nepalnews.com. News from Nepal as it happens.
यो साता बुधबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले राजनैतिक लगायत अन्य घटनाक्रमहरू प्रमुख रूपमा छापेका छन्। पार्टीहरू सत्ता बाँडफाँडमा शीर्षकमा आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, संविधान सभा बैठक सुचारू हुने सम्भावना बढेपछि संविधान सभामा ठूलो दल माओवादीले सत्ता बाँडफाँडका लागि परामर्श सुरु गरेको छ। गिरिजा बाबु राष्ट्रपति बन्दा आपत्ति छैन शीर्षकमा विजय गच्छदारको अन्तर्वार्ता फोरममा यादव अल्पमतमा समाचारलाई प्रमुखताका साथ छापेको छ। माओवादीको कप्टी चालले एमाले झस्कियो समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, काङ्ग्रेसले सहकार्यका लागि राष्ट्रपतिको अड्को थापेपछि एमालेसँग नजिकिएको माओवादीले एमालेका सवालमा उदण्ड ढंगले अभिव्यक्ति दिएपछि एमाले वृत्त झस्किएको छ। सोही पत्रिकाले कान्तिपुरबाट गेवाली परिवार आउट, खुमबहादुर हतियार युद्ध गर्ने, एटिएमबाट जाली नोटको ओहिरो लगायतका समाचार छापेको छ। प्रधान न्यायाधीशमाथि भ्रष्टाचारको आरोप समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, सर्वोच्च अदालतका रजिस्ट्रार रामकृष्ण तिमिल्सिना प्रधान न्यायाधीश केदार प्रसाद गिरीको निर्देशनमा भ्रष्टाचार गर्न माहिर बनेपछि त्यस विषयमा न्यायाधीशहरूबीच छलफल भएको छ। बुधबार प्रकाशित जनआस्था साप्ताहिक प्रचण्डलाई 6 महिने पावर समाचारमा लेख्छ, एक पारिवारिक जमघटमा प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले माओवादीलाई पनि भारतले सजिलै धोका दिने सूचना पाएको जानकारी गराउनु भएको छ। बुधबार नै प्रकाशित घटना र विचार साप्ताहिकले को को जाँदैछन् सरकारमा समाचारलाई नै मुख्य रूपमा छापेको छ। समाचार अनुसार माओवादीको धुलीखेलमा सम्पन्न सचिवालय बैठकले पार्टीका वरिष्ठ नेताहरूलाई सरकारमा पठाउने निर्णय गरेको छ। हवस् त, असार 29 गते आइतबारदेखि श्रावण 1 गते बुधबारसम्म प्रकाशित साप्ताहिक समाचार सार संक्षेप यति नै।
nepalnews.com.